पानी परिरहेको छ। लगभग 2.5 वर्ष अगाडि मेरो कान्छा चाहिँ म बाबालाई सम्झेको।
साना पो।
अलिक बिस्तारै हिँड नि तिमी, तिमीलाई छाता पनि भिज्यो। खाजा एडिट गर्छु, कपिराइट आउने हेर्दै जानु होला है त। घर घर भन्ने त छैन र लटपटी हजुरले। एभ्रिवान welcome छ फेरि हाम्रो अर्को भिडियोमा। आज मैले 4 बजेबाट भिडियो स्टार्ट गर्दैछु। यस्तो पानी परिरहेको छ हेर्न, अनि म बाबु लिएर आउँदैछु। मेरो छोरा हिँड्दै हुनुहुन्छ र्याङ्कोट ओढेर। यता हेर्नुहोस्, पहिला ठिक्क हुने र्याङ्कोट अहिले ल त सानो हुन्छ अहिले चाहिँ र्याङ्कोट उसलाई। लगभग 2.5 वर्ष अगाडि किनिदिएको र्याङ्कोट यो। मेरो कान्छा चाहिँ म पछाडि बोकिरहेको छु, हेर्नु न त्यहाँ बा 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 भनिरहेछ। बाटोको गति यस्तो छ। बाबालाई सम्झेको मेरो बुङ्कुले। यहाँ चाहिँ हेर्न कुलोमा पनि धान रोपेको छ मान्छेहरू कतिसम्मको है। कुलो त छोडिदिने नै हो गाँठे, धान रोपेर यस्तो गरिरहेछ। यहाँ चाहिँ बाढी आइरहेछ कुलोमा हल्का, अन्त चाहिँ खेत। कान्छाको बाबा खै हो, पछाडि बसेर को बाबा भन्ने बाँध्ने बिच है। पख छोरो एकछिन एकछिन चुप बस है। ल यता हेर,
साना पो। मम्मी।
अलिक बिस्तारै हिँड नि तिमी। ल हेर नि दाजुभाइको मोज छ साथीहरू, खुब मजाले गरिरहेछ। बाटोको गति यस्तो छ साथीहरू। अब चाहिँ फटाफट घर हिँड्ने हो। घर आउन्जेलसम्म म बाबा भनिएको छ। हिँड्यो गेट खोलेर एकजना। ओके ल ओके, छाता पनि भिज्यो। घर आइपुग्यो फाइनली। खै मोजा खोलेर त्यहाँ धुने ठाउँमा राख्ने। ल ब्याग लिएर भित्र। बच्चाको आमा भइसक्यो हेर्न, रुमको हालत लुगै लुगा लुगै लुगा लुगै। घाँटीको हो के हो त घाँटीको भनेको हो। मेरो रुमको हालत यस्तो छ है साथीहरू। म खाजा दिनुपर्ने हुन्छ मेरो पुङ्कुहरूलाई। चिया ल तिमीलाई चिया। खाजा हाम्रो आजको रोटी दाल यस्तै यस्तै हो। ल जाडो जाडो भइरहेछ। अब खाजा खाने सबैजना। कतिको तातो छ नि छोरो, खानुहोस्। अचार पनि छ मेरो, म त मलाई चाहिँ दालसँग टेस्टी लाग्छ।
मिठो हुन्छ खायो भने मात्रै चोक्ला मेरो साथीहरू।
नखाने टक्क दुधको चिया, लोकल गाईको दुध है साथीहरू। यो चाहिँ फेरि फिनिस गरेँ साथीहरू। त्यहाँ हेर्ने साथीहरू, मेरो छोरा पानी भएकोले छेउ छेउबाट आएको नक्कली आउनुभयो। लु जाउँ। कसले मेरो कुकुरलाई कसले चाहिँ नभ्याएर हेर्नु न, यो चाहिँ जेब्रा हो, यत्रो ठुलो ल्याएछु मैले, भरि त सामान छैन। अनि लुगा यस्तो छ, माथिको नयाँ चाहिँ किनेको छुइनँ, किनेर प्याक गरिदिन्छु। अहिलेदेखि यसमै हाल्नु भदैलाई भन्ने बिर्सेछु साथीहरू, त्यो अघि अलिकति कपडाहरू प्याक गरेको थिएँ नि भिडियोमा, त्यो चाहिँ म फास्ट फास्ट गरेर एडिट गर्छु। अब किनभने त्यहाँ मेरो टिभी चलिरहेको थियो, बच्चाहरूले कार्टुन हेर्दै थियो, त्यही भएर अनि कपिराइट आउँछ। त्यो चाहिँ मेरो भाउजूको लागि, अब मेरो भाउजू चाहिँ भदौको 10 गते डेलिभरी हुनेवाला हुनुहुन्छ। सो मेरो कान्छाको अब अलि राम्रो जस्तो कपडाहरू टालोहरू चाहिँ म भाउजूलाई गाउँ पठाइदिनको लागि प्याक गर्दै थिएँ। अनि यस्तै हो, धेरै भिडियो गर्न चाहिँ पाइनँ मैले बिजी भएर। अनि के के हुन्छ अब अरू अरू भिडियोमा हेर्दै जानु होला है त। साथीहरू, मेरो कान्दा चाहिँ सुतिसक्यो पुक्लुक्क भएर, मेरो जेठा पनि सुतिरहेको छ, आफ्नै तालमा सुतेको छ, मिलाइदियो भने यता फर्किहाल्छ के भन्ने। म पनि सुत्न लागेको साथीहरू। सो भिडियो एडिट गर्दै गर्नको लागि कस्तो झ्याउ लाग्ने त के भन्नु, आफ्नो आफ्नो प्रोजेक्ट हो, इच्छा हो होइन, जबरजस्ती गर्ने गर गर भन्ने त छैन, र पनि अलिकति टाइम लाग्ने कि एडिट गर्न धेरै नै। सो अनि भिडियो इन गरेको थिइनँ, अनि अहिले सम्झेर इन गर्दैछु। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much everyone. Don't forget like subscribe गरेर साथ दिनुहोला। म अलिक छिटो बोल्छु, मेरो जिब्रो लटपटिएर हजुरले बुझ्न गाह्रो भइहाल्ला। सो यस्तै छ मेरो बोली, बुझिदिनु होला। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ, त्यतिन्जेलसम्म हजुर पनि स्वस्थ रहनुहोस् र मेरो भिडियोको पर्खाइमा बस्नुहोस् ल। Okay, bye bye everyone and good night.